ल अब यहाँ सोध्नु पऱ्यो, हिजो लेखेको नआएको म सिकाउँछु। ल यहाँ कसले लेखाएको छ आफै हात उठाउनुहोस्, त्यो म सोध्छु। अब कसैको अनम्युटै हुँदो रहेछ। अनि हिजो मैले क्वेसन दिएको थिएँ होइन, त्यहाँ धेरैवटा टपिकहरू समेटिन्छ। यहाँ हात उठाउनुहोस् त, यहाँ सोध्नु पऱ्यो, नआए म सिकाइहाल्छु कसरी लेख्ने।
यो लगाइदेऊ न।
ल भन्नुहोस्, के लेख्नु हो तपाईँ? ल कहाँ हर्नु भयो?
हेलो सर, नमस्कार।
ल भन त। तपाईँले सुरुको क्वेसन के गर्नु?
सुरुको क्वेसन, नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो, यो कथनसँग कति सहमत हुनुहुन्छ? कारणसहित मौलिक उत्तर दिनुहोस्। यसको उत्तर, मानिसको श्रम बिना प्रकृतिले उपलब्ध गराएका स्रोत साधन र सम्पदालाई प्राकृतिक सम्पदा भनिन्छ। प्राकृतिक सम्पदा अन्तर्गत वन सम्पदा, जल सम्पदा, पर्वत सम्पदा, जलवायु सम्पदा, खनिज सम्पदा, भू सम्पदा लगायतका सम्पदाहरू पर्दछन्। यी विभिन्न सम्पदाहरूको प्रचुर मात्रामा उपलब्धता भएको हुँदा नेपाल एक प्राकृतिक सम्पदाले भरिपूर्ण देश भनेर चिनिन्छ, जुन तथ्यलाई निम्न कारणहरूले पुष्टि गर्दछन्। भौगोलिक विविधता, नेपाल हिमाल, पहाड र तराई क्षेत्रमा फैलिएकोले यहाँ विभिन्न प्रकारका भू आकृतिहरू अवस्थित रहेका छन्, जस्तै सगरमाथा, महाभारत पर्वत, सूर्य पर्वत।
ठिक छ।
जैविक विविधता, नेपालमा रहेको भौगोलिक विविधताको कारणले गर्दा यहाँ पाइने जीवजन्तु र वनस्पतिमा पनि विविधता पाइन्छ, जस्तै हिमाली क्षेत्रमा हिउँ चितुवा पाइन्छ भने तराई क्षेत्रमा हात्ती पाइन्छ। नदी र ताल, नेपालमा 6000 भन्दा बढी नदीहरू, ताल तलैयाहरू रहेका छन्, जसले गर्दा नेपाललाई जल सम्पदाको धनी देश भनेर चिनिएको छ। पर्यटकीय स्थलहरू, नेपालमा विश्वकै अग्लो हिमाल सगरमाथा, विभिन्न राष्ट्रिय निकुञ्जहरू, रमणीय तालहरू, ताल तलैयाहरू रहेका छन्, जुन पर्यटकीय स्थलको रूपमा समेत विकसित भएका छन्। यसरी माथि उल्लेखित यी विभिन्न कारणहरूले गर्दा नेपाल प्राकृतिक सम्पदाका दृष्टिले एक समृद्ध देश हो भन्न सकिन्छ।
ल तपाईँ ठिक भन्नुभयो। अरूले त्योभन्दा अलिक फरक तरिकाले के लेख्नु भएको? ल पबी भनेको, ल पबी भन्नुहोस् ल।
हेलो सर, नमस्कार।
ल ल भन्नुहोस्।
त्यस्ता वस्तुहरू जसको उपयोगिता सिर्जना हुन्छ, जसको प्रयोग वा रूपान्तरणबाट बहुआयामिक उपयोग गर्न सकिन्छ, त्यस्ता वस्तुहरूलाई सम्पदा भनिन्छ। त्यस्ता वस्तुहरू प्रकृतिमा स्वतः प्राप्त हुने सम्पदाहरू अर्थात् प्रकृतिका उपहार स्वरूप रहेका वस्तुहरू प्राकृतिक सम्पदा हुन्। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। म यस भनाइसँग पूर्ण सहमत छु। त्यसपछि चाहिँ त्यो हिजो लेखाएको थियो नि सर, वन सम्पदा, जल सम्पदा, खनिज सम्पदा, भू सम्पदा, पर्वत सम्पदा।
हो, तपाईँले अब सही भन्नुभयो। उहाँले जस्तो तपाईँले नेपाल प्राकृतिक, उहाँले ठिक भन्नुभयो। त हेर्नुहोस् है, नेपाल प्राकृतिक सम्पदामा धनी देश हो किन भन्दा त्यो कारण हामीले भन्यौँ नि, अरूले त त्यसरी उ गर्दैन। हामीले अब जस्तो वन सम्पदा भनेर त्यो सबै उल्लेख गरिदिने, ट्याक्क राखिदिने वन सम्पदाभित्र, जल सम्पदाभित्र त्यो सबै राखिदिने, अनि तपाईँको खनिज सम्पदा, अनि तपाईँको के भन्छ यो पर्वतीय सम्पदा, भू सम्पदा, अनि जलवायु पनि सम्पदा हो कि हाम्रो लागि चाहिँ, नेपालको लागि चाहिँ जलवायु पनि सम्पदा हो।
हजुर। हजुर। अनि जल सम्पदा। हजुर। भू सम्पदा, पर्वत सम्पदा, जलवायु सम्पदा। अनि सर निष्कर्षमा
अब निष्कर्षमा माथिका तथ्यबाट,
माथि प्रस्तुत गरिएको तालिकाबाट प्रष्ट हुन्छ कि नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण।
तालिकाबाट अथवा तपाईँले तथ्यबाट भन्ने पनि हुन्छ, अथवा माथिको सम्पदाको उदाहरणबाट हामी के प्रश्न हुन्छौँ भने नेपाल प्राकृतिक सम्पदाले विश्वमै भरिपूर्ण देश हो।
हजुर।
यो कुरामा दुई मत भइरहन जरुरी छैन, अथवा यो माथिको कुराले पुष्टि गर्छ कि सबै खालका सम्पदाहरूबाट हामी भरिपूर्ण छौँ। थोरै क्षेत्रफल भए पनि, सानो एरिया भए पनि हामीमा चाहिँ तपाईँको जुन विविधता र जुन विभिन्नता, जुन सम्पदाको चाहिँ भेराइटी छ, त्यो भनेको चाहिँ अनुपम नै छ, अभूतपूर्व छ, जसले गर्दा हामी अरूभन्दा सम्पन्न छौँ भन्दै नि। अब यसमा कुनै कन्फ्युजन छ भने भन्नु, त्यसलाई अब अरू नबुझेछ भने सोद्धा नि हुन्छ है। फेरि अरूले हात उठाउनु भएको छ, अर्को पनि को छ भने यहाँ राहुल भन्नुले ल तपाईँ भन्नु, ल ल तपाईँलाई अनम्युट गरिदिनु, ल भन्नुहोस्।
सर नमस्कार।
नमस्कार, ल भन्नु त।
नेपालको जल सम्पदाको बहुआयामिक महत्त्वबारे लेख्नुहोस् भन्दाखेरि मैले मानवीय जीवन उत्तर, मानवीय जीवनका लागि नभई नहुने प्राकृतिक स्रोत हो जल सम्पदा। नेपाललाई जल सम्पदामा संसारकै दोस्रो धनी राष्ट्रको रूपमा मानिन्छ।
हो, पढ्नु, पढ्नु, तपाईँलाई मैले काटिएँ, पढ्नु है।
नेपालमा रहेका 6000 भन्दा बढी नदी नाला।
पढ्नु, पढ्नु। है, त्यही। तपाईँले सबभन्दा पहिला जल सम्पदाको डेफिनेसन दिनु पर्यो पहिला,
हजुर।
अनि मात्रै नेपालसँग जोड्ने। पहिला जल सम्पदा भने के हो? सम्पूर्ण पानीका स्रोतहरू। सिम्पल है उदाहरणमा, सम्पूर्ण पानीका स्रोतहरू, त्यहाँ रहने सबै जलचरहरू, त्यहाँ रहने सबै जलीय वनस्पतिको समग्रतालाई जल सम्पदा भनिन्छ। नेपालका जल सम्पदाहरू चाहिँ नेपालका सम्पूर्ण पानीका स्रोतहरू, त्यो त्यसमा पाइने जलचर प्राणीहरू र उहरू नेपालका जल सम्पदा हुन्। नेपालमा पाइने प्राकृतिक सम्पदा मध्ये जल सम्पदा पनि एक हो। अब त्यो चाहिँ माथिको हाम्रो हो, त्यो जुन की प्याराग्राफ सेन्टेन्समा आयो, पहिला जल सम्पदाको डेफिनेसन, अनि नेपालको कुरा भयो, अनि त्यो चाहिँ अब त्योभन्दा पछि अब तपाईँ भन्नुहोस् ल, बहुआयामिक उपयोग भन्नुहोस्।
हजुर सर।
अरू ठिक छ तपाईँ।
हजुर।
अब अरू अरू भन्नुहोस् त, बहुआयामिक उपयोग के गर्नु?
मानिसका नेपालमा जल सम्पदा बहुआयामिक प्रयोग मानिसका लागि पिउने पानी सरसफाइ र पूर्वाधार निर्माणको स्रोतको रूपमा उपयोग गर्न,
मैले चाहिँ सर नमस्कार।
भन्नु है।
जलविद्युत उत्पादन गरी देशभित्रै विद्युतको पर्याप्त मात्रामा प्रयोग गर्न, विद्युतको निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न, कृषि क्षेत्रको उत्पादकत्व बढाउन एवं मत्स्य पालन व्यवसायको प्रवर्धन गर्न, हिमाली भेगमा बग्ने झरनाको पानी प्रशोधन गरी पिउने पानीको उत्पादन गरेर निर्यात गर्न, पर्यटकलाई आकर्षित गर्न, बन्जिङ जम्पिङ, राफ्टिङ जस्ता मनोरञ्जनात्मक क्रियाकलाप सञ्चालन गरी आय आर्जन गर्न, ताल कुण्ड र पोखरीको प्रवर्धन गरी प्राकृतिक सुन्दरता बढाउन, मानवीय सभ्यताको विकास नदीनालाबाट भएकोले ऐतिहासिक निरन्तरता कायम राख्न, जल यातायात सञ्चालन र राष्ट्रिय अन्तर्राष्ट्रिय सिमानाको रूपमा प्रयोग गर्न, जलचरको संरक्षण र जैविक विविधताको रक्षा गर्न। हजुर। अनि अन्त्यमा निष्कर्ष, सामाजिक सांस्कृतिकका साथै जैविक विविधताको भरिपूर्ण हाम्रो देशमा विभिन्न जात जाति, धर्म, संस्कृतिको सञ्चालन एवं आय आर्जन गरी जीवनयापन गर्ने मुख्य स्रोत नै जल हो। जल सम्पदा भएकोले यसको संरक्षण सम्वर्धन गर्नु अहिलेको खाँचो हो भनेर लेखेको छ।
हो, तपाईँले एकदम राम्रो लेख्नुभएको छ। तर त्यसै कुरालाई अब हामी 10 नम्बरमा आउँदा चाहिँ तपाईँले एकदम ठिक लेख्नु है। त्यसैलाई बहुआयामिक उपयोग भन्दा चाहिँ के के उपयोग त एउटा भन्दा, बहुआयामिक उपयोग भन्ने बित्तिकै एउटा के भन्दा चाहिँ तपाईँको एउटा वातावरणीय उपयोग अथवा उपभोग, दुईमा के हो आर्थिक, तिनमा सामाजिक सांस्कृतिक, चारमा अब राजनीतिक, पाँचमा शैक्षिक तथा अन्य। भनेपछि हामीले यसलाई विभिन्न तरिकाले यो बहुआयामिक उपयोग भनेपछि यसरी बनाउन सक्ने भयो, यसलाई बहुआयाममा उ गर्न सक्ने भयो। अब केही कुरालाई तपाईँले चित्रमा लेख्दाखेरि जस्तो तपाईँ 5 नम्बरमा आउला अथवा तपाईँको समय भ्याएन भने जल सम्पदाको बहुआयामिक उपयोग लेख्ने, वातावरणीय उपयोग, आर्थिक उपयोग, सामाजिक, सांस्कृतिक, राजनीतिक, शैक्षिक, अन्य। जस्तो वातावरणीय उपयोग भने चाहिँ के हो भने तपाईँको एउटा कम्पोनेन्ट हो नि त। जल सम्पदा वातावरण सन्तुलनको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो। जलचरहरू रहेनन्, पानी चाहिँ तपाईँको सफा रहेन भने हाम्रो वातावरण प्रदूषण बढ्छ, जल प्रदूषण बढ्छ, वातावरणीय चाहिँ डिग्राडेसन, वातावरणीय ह्रासको अवस्था सिर्जना हुन्छ, जसले गर्दा वातावरणलाई सन्तुलित राख्न, वातावरण स्वच्छ हराभरा पार्न, अहिले तपाईँले भन्नुभयो नि सबै नदी नाला तालहरूलाई चाहिँ प्राकृतिक रूपमा चाहिँ त्यसलाई संरक्षण गरेर, झरनाहरूलाई संरक्षण गरेर, नदीहरूलाई सफा राखेर त्यसले वातावरणलाई चाहिँ स्वच्छ हराभरा र तपाईँको चाहिँ सन्तुलित बनाउन सहायता पुर्याउँछ। जल सम्पदाको एउटा महत्त्व। अब आर्थिक तपाईँले त्यहाँ धेरैवटा भन्नुभयो, एकदम राम्रो भन्नुभयो। त्यहाँ आर्थिकभित्र जलविद्युत उत्पादन गरेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, जलविद्युत उत्पादन गरेर देशभित्रै कल कारखानाहरू उत्पादन गर्न सकिन्छ, जलविद्युत उत्पादन गरेर ऊर्जा उत्पादन गरी ऊर्जा निर्यात गर्न सकिन्छ। अनि नवीकरणीय ऊर्जाका स्रोतहरू हाम्रो देशभित्रै प्राप्त हुन्छन्, त्यसलाई यातायातसँग जोडेर इकोनोमिक एक्टिभिटीहरू सञ्चालन गर्न सकिन्छ। जस्तै नेपाल विद्युत प्राधिकरणले तपाईँको चाहिँ वार्षिक दसौँ अरबभन्दा बढी चाहिँ अहिले नाफा कमाइरहेछ। त्यसरी पानी बगेर जाने पानीलाई चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ भने एउटा कुरा।
दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ साहसिक पर्यटनहरू, राफ्टिङहरू, नेपालका नदीहरू त्यसका लागि उपयुक्त मानिन्छन्। त्यो नेपालको एउटा महत्त्वपूर्ण सम्पदा हो, त्यसबाट विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। तेस्रो, नेपालको चाहिँ हिमालबाट बग्ने, कलकल बग्ने त्यो चाहिँ सफा एकदम प्राकृतिक मिनरल वाटरलाई चाहिँ हामीले चाहिँ विश्व बजारमा पुर्याउन सक्यौँ भने त्यसबाट हामीलाई विदेशी मुद्रा आर्जन हुन्छ, त्यसले रोजगारीहरू क्रिएट हुन्छ। यो चाहिँ आर्थिक उपयोग। अब सामाजिक संस्कृति, हाम्रो सभ्यता नै कहाँबाट सुरु भयो? नदीबाट। विश्वभरिका सबै सभ्यताहरू नदीको किनारमा, जल सम्पदामा। हाम्रो त तपाईँको चाहिँ जन्मदेखि मृत्युसम्मका सबै क्रियाकलापहरू चाहिँ हामी नदीसँग जोड्छौँ। हामीले पूजापाठ गऱ्यौँ, कसैको श्राद्ध गऱ्यौँ भने पिण्ड सेलाउनु नदीमा पर्ने हुन्छ। कोही मान्छे मऱ्यो भने घाटमा लगेर जलाउनु पर्ने नदीको किनारमा हुन्छ। भनेपछि यो चाहिँ सांस्कृतिक, यो चाहिँ सामाजिक सांस्कृतिक उपयोग पनि हामीले नदीबाट गर्छौँ, किनकि मानव सभ्यताको सुरुवात नै ती विकास, जन्मदेखि मृत्युसम्मका विभिन्न क्रियाकलापहरूसँग हाम्रो नदीसँग त्यसको चाहिँ कनेक्सन हुन्छ, किनकि त्यो प्राकृतिक कुरा हो। अब हेर्नुहोस् है, यो चाहिँ सामाजिक सांस्कृतिक कुरा हो। अब राजनीतिक कुरा, राजनीतिक रूपमा उपयोग गर्न सकिन्छ। किन भन्दा यसले चाहिँ तपाईँको देशभित्रका विभिन्न जिल्लाहरू, विभिन्न वडाहरूको चाहिँ सिमाना छुट्याउने काम पनि नदीहरूले नै गर्छन्। अब अन्तर्राष्ट्रिय सम्बन्धको सिमाना कतिपय कुराहरू यो नदीबाटै छुट्टिन्छ, राजनीतिक कुरा चाहिँ त्यहाँनिर। प्लस एउटा प्रदेशमा भएका स्रोतहरू सम्पदाहरू अर्को प्रदेशमा चाहिँ त्यो चाहिँ जल सम्पदामा जुन धनी छ, जस्तो तपाईँ तराईमा चाहिँ हाम्रो जल सम्पदा छ कम होला, त्यहाँ नदी तपाईँ जलविद्युत उत्पादन गर्न त मधेस प्रदेशमा नसकिएला, त्यसलाई चाहिँ अब पहाडतिरले चाहिँ तपाईँको आफ्ना स्रोतहरू जल सम्पदा त्यो मधेसलाई दिने, मधेसको चाहिँ तपाईँको उत्पादनलाई चाहिँ आफूले ग्रहण गर्ने, त्यो एक्सचेन्ज भनौँ न, त्यसरी प्राप्त गरेर तपाईँको राजनीतिक स्थायित्व कायम गर्ने, त्यो चाहिँ राजनीतिक चाहिँ त्यो चाहिँ सम्बन्धहरू चाहिँ त्यसलाई डेभलप गर्ने, सिमानाहरूलाई कायम गर्ने काम पनि यो चाहिँ राजनीतिक रूपमा त्यसको चाहिँ महत्त्व हुन्छ। अब शैक्षिक तथा अन्य, शैक्षिक तथा अन्य भनेको चाहिँ, शैक्षिक भनेको चाहिँ अध्ययन अनुसन्धान, यो चाहिँ जस्तो हिमतालहरू, अहिले जलवायु परिवर्तनले पारेको असरका कुराहरू भयो, हिम पहिरोहरू, अनि हिम नदीहरू, अनि झरनाहरू, नदीहरूको चाहिँ बारेमा त्योहरू चाहिँ अध्ययन अनुसन्धान गर्ने, अनि त्यसबाट चाहिँ यो चाहिँ आन्तरिक पर्यटन, बाह्य पर्यटनलाई चाहिँ त्यसलाई चाहिँ वृद्धि गर्ने, त्यसबाट चाहिँ मुद्राहरू आर्जन गर्ने हुन्छ। अब छमा अब तपाईँको कृषि उपयोग अथवा तपाईँको चाहिँ दैनिक उपयोग भने नि हो, दैनिक उपभोग, जस्तो दैनिक हामीलाई खानेपानी चाहियो, नुहाउनु पऱ्यो, लुगा धुन, नुहाउन, खान, सफा पानी पिउन, अनि दैनिक तपाईँको चाहिँ त्यो कृषि उत्पादकत्वको लागि सिँचाइहरू गर्न, त्यो नदीहरूलाई चाहिँ त्यो चाहिँ त्यो सुक्खा ठाउँमा लगेर नदीहरूबाट कृषि उत्पादकत्व वृद्धि गर्न, त्यो उत्पादकत्व वृद्धि गरेपछि रोजगारी वृद्धि हुन्छ, त्यसले अरू बन्द व्यवसायहरूलाई चाहिँ त्यसले डाइभर्सिफाई गर्छ। भनेपछि त्यसलाई बहुआयामिक तरिकाले, यहाँ सबै आयाम भयो नि, आर्थिक आयाम भयो, सामाजिक आयाम भयो, एजुकेसनल आयाम भयो, पोलिटिकल आयाम भयो, इन्भाइरोमेन्टल आयाम भयो, कन्जम्सन आयाम भयो। भनेपछि यो आयाम भन्ने बित्तिकै multi dimension, multi sector, multi उसभित्र राख्ने। अब यही कुरालाई चाहिँ तपाईँले अब हाइलाइट गरिदिनु पऱ्यो। के गर्ने त भन्दा जल सम्पदाको बहुआयामिक उपयोग भन्ने, अनि यसलाई अब विभिन्न तरिकाले तपाईँले अब चित्रमा देखाइदिने कि अब यो जल सम्पदाको बहुआयामिक, बहुआयामिक मल्टी डाइमेन्सन, एउटा मात्रै आयाममा भएन, आर्थिक मात्रै आयामबाट हेर्न भएन, त्यसलाई धेरैवटा आयाम, धेरैवटा पक्षबाट हेर्नु पर्यो। आयाम भन्ने बित्तिकै के बुझ्नु पर्यो भने डाइमेन्सन धेरै, डाइमेन्सन भने त जस्तो आयाम भन्छ नि, यो आयाम हो, यो दुई आयाम हो, यो एउटा एउटा दुईवटा आयाम, दुईवटा आयाम भन्यो भने यो चित्र बनाऊ, एउटा आयाम यो, एउटा आयाम यो, अब तिनवटा आयाम भयो भने यो चित्र यस्तो आयो, यो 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 तिनैमा छवटा देखाउन सक्यो नि। भनेपछि यो चाहिँ आयाम भयो, यो चाहिँ सेक्टर भयो। भनेपछि एउटा क्षेत्रलाई फोकस मात्रै गर्न भएन। बहुआयाम भन्ने बित्तिकै उसमा बहुआयामिक उपयोग भनौँ, उपभोग भनौँ, अब चित्रमा देखाइदिने, त्यसलाई हाइलाइट गर्नु पऱ्यो। हामीसँग समय छैन, 2 नम्बरमा लेख्नु छ भने चाहिँ यी वातावरणीय आयाम, यो चाहिँ तपाईँको शैक्षिक तथा अन्य दैनिक उपभोग, अब तपाईँको आर्थिक, अब राजनीतिक, यो त अरू बहुआयामिक उपभोग त यहीँ छँदैछ।
यसो वातावरणीय उपभोग, शैक्षिक उपभोग, दैनिक उपभोग, आर्थिक, सामाजिक, सांस्कृतिक, सामाजिक, सांस्कृतिक। जस्तो आर्थिक उपभोगमा चाहिँ यो जलविद्युत उत्पादन, जलविद्युत निर्यात, जलविद्युतमा आधारित उद्योगहरू, यसरी तपाईँले उल्लेख दैनिक उपभोगमा चाहिँ सफा पिउने पानी, सफा पिउने पानी होइन, अनि मत्स्य पालन, यो आर्थिक अब सफा पिउने पानी, लुगा धुने, सरसफाइमा सफाई, अब शैक्षिक भनेपछि तपाईँको यो हिमनदी, नदी, ताल, तलाउको अध्ययन अनुसन्धान। जसमा चाहिँ झरना भयो भने झरना देखाउनु पर्यो, ताल भयो ताल देखाउनु पर्यो, शैक्षिक भ्रमण इत्यादिबाट। अब वातावरण चाहिँ त्यही। इत्यादि कुराहरू। अब सांस्कृतिक चाहिँ तपाईँको यस्तो धेरैवटा अनि जस्तो कतिपय सांस्कृतिक सम्प्रदाय जस्तो तपाईँको नदी तालमा गएर चाहिँ तपाईँको त्यो चाहिँ सूर्यलाई अर्घ दिने, नदी किनारतिर गएर नदीको पूजा गर्ने, यस्तो धेरैवटा हुन्छ। भनेपछि यो चाहिँ तपाईँको चाहिँ यसको बहुआयामिक उपयोग हो, यो चाहिँ मल्टी डाइमेन्सनल यसको उपयोग हो। भनेपछि हामीले बहुआयाम भन्ने बित्तिकै यो यसमा मात्रै होइन, धेरैवटा जुनसुकै टपिकमा आउँछ। अब तपाईँलाई सुशासनका बहुआयामिक भनौँ भने के के आयाम भनेको? सुशासन अब भने तपाईँको चाहिँ व्यवस्थापकीय आयाम होला, कानुनी आयाम होला। अब वातावरण सन्तुलनका लागि नदीको आवश्यकता हुन्छ। तपाईँको ल काठमाडौँको बागमतीको कल्पना नगर्नुहोस् त, मनोहरा नदी नै छैन, वातावरण सन्तुलन हुन्छ त। अब अहिले तपाईँको यो बर्खाभरि सबै फोहोर पानी कसले चाहिँ त्यो चाहिँ जल सम्पदाले नै त्यो पानीले नै सबै चाहिँ त्यसलाई चाहिँ सबै बढाएर त्यसलाई सफा पारेर त्यसलाई त्यही हिसाबले हामीले कन्टिन्युटी गर्ने हो भने त्यो वातावरण सन्तुलनका लागि, वातावरण संरक्षणका लागि, प्रदूषण नियन्त्रणका लागि र यो चाहिँ जल सम्पदा एकदम इम्पोर्टेन्ट एउटा कम्पोनेन्ट हो। जल छैन भने वातावरण सन्तुलन हुन सक्दैन, नत्र वर्षा कसरी हुन्छ? तपाईँको चाहिँ नदीको छेउछाउतिर वर्षभरि तालको छेउछाउतिर त्यो तापक्रमहरू सधैँभरि एउटै हुन्छ, किनभने त्यसले चाहिँ तपाईँको तापलाई ग्रहण गरेर लिन्छ, बेलुका छोडिदिन्छ। भनेपछि वातावरण सन्तुलन गर्नका लागि, वातावरण संरक्षण राख्नलाई, प्रदूषण नियन्त्रण गर्नका लागि जल सम्पदा एकदम इम्पोर्टेन्ट छ। पानी भएन भने वातावरण संरक्षण हुन सक्दैन, सन्तुलन हुन सक्दैन, प्रदूषण नियन्त्रण हुँदैन। त्यसका लागि त यो जल सम्पदा अनिवार्य आवश्यक छ, पानीको स्रोतहरू हुन अति आवश्यक छ। र अरू कुन चाहिँ बुझिएन ल भन्नुहोस्।
यसलाई इक्जाम्पल दिएर यो जति नै बढाउन सकियो नि त। भनेपछि हामीले तपाईँलाई के भन्यो भने अब मनोरञ्जन पनि राख्न सक्नुहुन्छ यस्तो, यसभित्र यो अन्यभित्र, अथवा यहाँ अर्को तपाईँले मनोरञ्जन थप्न पनि सक्नुहुन्छ। यति मात्रै हुनुपर्छ भन्ने छैन, बहुआयाममा यहाँ जतिवटा थप्न तपाईँले सक्नुहुन्छ। मनोरञ्जन पनि हो नि, त्यहाँ गएर तपाईँको चाहिँ डुङ्गा खियाउने, त्यो राफ्टिङ चलाउने, अनि तपाईँको चाहिँ पौडी खेल्ने भन्छ नि, त्यो प्राकृतिक नेचुरल स्विमिङहरू, बन्जी जम्पहरू, यताउति हुन्छ नि। अब धेरैवटा यो त कति हुन्छ हुन्छ भनेपछि यो त नमुना मात्रै भयो, यही मात्रै हुनुपर्छ भने त बहुआयाम भन्ने बित्तिकै तपाईँले यो टपिकमा मात्रै जुनसुकै टपिकमा एउटा मात्रै पाटोबाट हेरिँदैन। आर्थिक आयाम भन्यो भने आर्थिक कुरा मात्रै लेखिदिने, वातावरणीय आयाम भन्यो भने वातावरणीय आयाममा लेखिदिने, अनि तपाईँको चाहिँ यो चाहिँ तपाईँको सांस्कृतिक आयाम भन्यो भने यो सांस्कृतिक दृष्टिकोणबाट लेखिदिने, कुरो त्यति हो। त्यो जुनसुकैमा पनि हुन्छ। अब अर्को के थियो? अब यो वन सम्पदाको बहुआयाम भनौँ भने के के हुन्छ यही पारेन। अब नयाँ कुरातिर जानै पाएन। वन सम्पदाको बहुआयामिक उपयोग भनौँ, अहिले जल सम्पदा त पढियो, बहुआयामिक उपभोग, यो पनि नयाँ कुरा जानु पर्यो त सेम। जस्तो राजनीतिक हो, ल राजनीतिक आयामको, राजनीतिक जल सम्पदाको राजनीतिक आयाम। यो सङ्घ प्रदेश र स्थानीय तहबिच चाहिँ तपाईँको चाहिँ त्यो बाँडफाँड हुँदाखेरि यो यो अधिकार हुन्छ भने त्यहाँ दिएकै हुन्छ कि धेरै कुराहरू यसमा जोडियो। यो चाहिँ तपाईँ गाउँपालिका, यो वडा, प्रदेश, देशको सिमानासँग यो नदी नदालाई जोडिएको हो भने जल सम्पदा धेरै भएका राजनीतिक इकाइले आफ्नो स्रोत अन्य इकाइसँग एक्सचेन्ज गर्ने, तपाईँको खानेपानी उपलब्ध गराइदिने अथवा त्यहाँको स्रोतहरू आफै प्राप्त गर्ने। अनि जल सम्पदाको संरक्षण प्रवर्धन स्थानीय निकायको काम कर्तव्य अधिकार हुने, त्यसलाई जोगाउनु पर्ने उनीहरूको काम कर्तव्य त्यो स्थानीय पोलिटिकल त्यसको चाहिँ कम्पोनेन्टभित्र यो पर्छ। यो त धेरैवटा जोड्न सकिन्छ यस, यो त गाह्रो छैन। यो वन सम्पदाको नि सेम त्यही तरिकाले जाने, यसलाई छुट्टै जानु पर्ने। यो वन सम्पदाको बहुआयामिक उपयोग भन्नु भने बहुपक्षीय, यो बहुपक्षीय भन्न पनि सक्छ, कहिलेकाहीँ बहुआयामिक भन्न सक्छ, कहिलेकाहीँ बहुक्षेत्रीय, क्षेत्रीय, मल्टी सेक्टरल, मल्टी डाइमेन्सनल यिनीहरू।
यो सोध्यो भने पनि, यो सोध्यो भने यो पनि एउटै कुरा हो। कहिलेकाहीँ यसरी, कहिलेकाहीँ यो, कहिलेकाहीँ यो यसरी सोध्न सक्छ, तर त्यो कुरा चाहिँ एउटै हो। अब वन सम्पदाको पनि त्यही हो, सेम। त्यसमा पनि तपाईँको सामाजिक सांस्कृतिक कुरा जोडिहाल्छ वनसँग पनि, आर्थिक कुरा जोडिहाल्छ, वातावरणको कुरा जोडिहाल्छ, सबै। यो सम्पदामा जुनसुकैमा जोड्न थाल्यो भने पनि त्यही कुराहरूलाई वनसँग जोडिदिने, केही न केही त त्यो फ्याक्टर फरक हुन्छ, त्योभन्दा बाहेक त अरू त कुरा एउटै हो। यसो नझुकिने हो। अब यहाँ यो त पर्दैन, तपाईँले आफैले गर्न सक्नुहुन्छ। पर्छ भने त म गरिदिन्छु, केही भएन, तर नआउने भन्ने हो। अब के भने हरियो वन नेपालको धन। हरियो वन नेपालको धन। अब सबभन्दा पहिला ल ल ल यो भुवन पन्त भन्नु तपाईँ भन्नु, नआए म सिकाउँदैन, तर भन्नु आफै नलेखिन त हुँदै हुँदैन, ठिक भन्नु। ल गर्नु त भाइ, भुवन पन्त भन्ने खोइ हात उठाउनुहोस्। ल ल ल, मैले तपाईँलाई अनम्युट गरिदिएँ, ल भन्नु।
सर मैले लेखेको है।
ल भन्नु त।
मैले सुरुदेखि नेपालमा हाल 45.31% वन क्षेत्र रहेको छ।
तपाईँले फेरि पहिला वनको परिभाषा, पहिला वनको वन सम्पदाको परिभाषा दिनु पर्यो नि त।
वनबाट नै काठ दाउरा
अरू ठिक छ तपाईँ।
ए त्यसपछि वनबाट नै काठ दाउरा लगायत वातावरणीय सन्तुलन र अन्य महत्त्वपूर्ण उत्पादन गरी आर्थिक उपार्जन गर्न
तपाईँले वन भन्न जोडिएर आउने बित्तिकै त्यो डेफिनेसन त वनको दिएपछि चाहिँ अरू तपाईँको ठिक छ। ल भन्नु भन्नु ठिक छ। पहिला वन भने के भन्नुभयो?
भएकाले
ल पहिला वन भने के अथवा वनस्पति? ल वन वनस्पति ल तपाईँ डेफिनेसन दिनु। वन सम्पदाकै डेफिनेसन दिए हुन्छ।
सुरुमा वन भनेको
ल वन सम्पदा भने के?
वन भनेको चाहिँ सुरुमा चाहिँ जुन वन क्षेत्र छ त्यो वन भनेको चाहिँ नेपालको।
पहिला फेरि बुझ्नुहोस्, वनस्पति भनेपछि घाँस बिरुवा, घाँसपात बिरुवा रुख जडीबुटीको समग्रतालाई वनस्पति पहिला। अनि वन सम्पदा भने चाहिँ त्यो वन सम्पदा भन्ने बित्तिकै चाहिँ के हो त?
हजुर
वन सम्पदाभित्र चाहिँ सम्पूर्ण वनस्पतिहरू, ठिक अरे त्यो बुझ्नुहोस् है। सम्पूर्ण अब आफैले यसरी घरतिर बनाउँदाखेरि, नोटहरू बनाउँदाखेरि, लेख्दाखेरि तपाईँलाई माइन्डमा त रिभ्यू भइरहन्छ कि यसरी बनाइहाल्ने चित्रबाट आयो भने सम्पूर्ण वनस्पतिहरू, घाँसपातहरू, जडीबुटीहरू, अब वनमा पाइने सम्पूर्ण वन्य जन्तुहरू, अब वनस्पति वन यो वन्य जन्तुहरू, त्यहाँ पाइने सम्पूर्ण चराचुरुङ्गीहरू।
जैविक तथा
हेर्नुहोस् है, चराचुरुङ्गीहरू, त्यहाँ पाइने चराचुरुङ्गीहरू, वन्यजन्तुहरू, जडीबुटीहरू, घाँसपातहरू, अब रुख यो चाहिँ बोट बिरुवाहरू, बुट्यानहरू हुन्छ नि, अब बोट बिरुवाहरू, कीट पतङ्गहरू सकिहाल्यो। यसको समग्रतालाई चाहिँ वन सम्पदा भनिन्छ। वन सम्पदा नै समग्रमा वन हो। वन भनेपछि रुख बिरुवा मात्रै भन्न बुझ्ने होइन, त्यहाँ भएको समग्रता नै वन। किनकि हामी त हरियो वन नेपालको धनभित्र त यो वनसँग जोड्दा त एउटा बिरुवालाई मात्रै जोड्न त भएन। त्यसले गर्दाखेरि त्यहाँ हुने जडीबुटी, वन्यजन्तु, घाँसपात, वनस्पति सबैलाई जोडेर अनि हिट गर्ने, यो समग्रता चाहिँ यो वन हो। ल अब अरू भन्नु ल, तपाईँ ठिक छ, अरू भन्नु त।
एकछिन।
सर म भनौँ।
हरियो वन नेपालको धन कथनभित्र
उहाँले भन्दै हुनुहुन्छ, भन्नु है, भन्नु ल भन्नु।
हरियो वन नेपालको धन कथन निम्न बुँदाबाट प्रष्ट पार्न सकिन्छ भनेर तल लेखेको छु है। काठको उत्पादन, बिक्री र उपयोग गरिने भएकाले वातावरणीय सन्तुलन कायम हुने भएकाले दाउरा, पात पतिङ्गर र अवशेषहरूलाई इन्धनको रूपमा उपयोग गरी बिक्री वितरण गर्न सकिने भएकाले
हो हो, एकदम ठिक भन्नुभयो।
जडीबुटी उत्पादन, प्रशोधन र बिक्री वितरण गर्न सकिने भएकाले विभिन्न जीवजन्तु तथा जनावरहरूको प्रमुख वासस्थान भएकाले वन जङ्गलकै कारण पर्यटन क्षेत्रको विकास गरी विदेशी मुद्रा आय आर्जन गर्न सकिने भएकाले विभिन्न राष्ट्रिय निकुञ्ज, शिकार आरक्ष, वन्यजन्तु आरक्ष, संरक्षण क्षेत्र लगायत मार्फत पर्यटन प्रवर्धन हुने भएकाले, त्यसै गरी वन जङ्गलकै कारण चाहिँ नेपालले कार्बन ट्रेडबाट मनज्ञ विदेशी मुद्रा आर्जन गर्न सक्ने भएकाले अनि अन्त्यमा चाहिँ निष्कर्ष चाहिँ माथि उल्लेखित बुँदाहरूको आधारमा नेपाललाई हरियो वन नेपालको धन भनेर भन्ने कुरा पुष्टि हुन्छ र वन जङ्गल जगेर्ना गरी वातावरणीय सन्तुलन कायम गर्नु हामी सबैको कर्तव्य हो। यति मात्रै हो सर।
हो, तपाईँले ठिक भन्नुभयो ल। अब यहाँ हेर्नुहोस् है भाइ, उहाँले तपाईँको हरियो वन नेपालको धनलाई उहाँले सबैसँग जोड्नुभयो। किन जोड्नुभयो? अब त्यहाँ तपाईँले थप्नुपर्ने कुराहरू के के छ म तपाईँलाई यहाँ क्लियर पार्छु। र तपाईँले लेख्नु भएको राम्रो छ है, किनभने सबभन्दा पहिला यो नेपालको हरियो वन नेपालको धन भन्दा चाहिँ नेपालको त्यो चाहिँ वन करिब करिब नेपालमा करिब 40% भूभाग वनले ढाकेको 5.7 मिलियन हेक्टर्स यति चाहिँ हेक्टर चाहिँ यो चाहिँ क्षेत्र चाहिँ वन सम्पदा, वन सम्पदाले चाहिँ वनले ढाकेको क्षेत्र चाहिँ यो। अब सुन्नुहोस् है, हामीले के बुझ्नु पर्यो भने यो फ्याक्ट चाहिँ तपाईँले राख्नु पर्यो। अब यसको चाहिँ हरियो वन नेपालको धन किन चाहिँ हो, उहाँ भाइले पनि भनिहाल्नुभयो, यो चाहिँ यो वातावरण संरक्षणका लागि, वातावरण संरक्षणका लागि अरबौँ रुपियाँ कार्बन व्यापारबाट प्राप्त हुने ऊर्जाको मुख्य स्रोत, जुन ऊर्जाको मुख्य स्रोत जस्तो दाउरा, सिटाहरू होइन। अब तपाईँको चाहिँ यो निर्माण क्षेत्रमा उल्लेख्य योगदान वन जङ्गलले रहेको, जस्तो तपाईँको घर निर्माण गर्दा, घर निर्माणमा घरायसी सामान जस्तो सोफाहरू भयो, टेबल कुर्सी, पलङहरू। अब यो निर्माण क्षेत्रमा यसको चाहिँ वन सम्पदाको उल्लेख्य योगदान। अब वन्यजन्तु वा चराचुरुङ्गीको वासस्थान, अब राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, संरक्षण क्षेत्र अनि यो चाहिँ आरक्ष आदिबाट रोयल्टी प्राप्त हुने, रोयल्टी प्राप्त हुने। अब यो खोज अनुसन्धानका लागि आवश्यक हावापानीलाई प्रभाव पारेको जन्मदेखि मृत्युसम्मका संस्कारमा समिधादेखि दाउराहरू यो वनबाट प्राप्त हुने।
अब यो त तपाईँको बहुआयामिक बुझिहाल्नु भयो। यो फ्याक्ट तपाईँले राख्नु पऱ्यो, यति चाहिँ क्षेत्र ढाकेको छ। अब वातावरण संरक्षणका लागि अब यो तपाईँको जुन अहिलेको जलवायु परिवर्तनलाई सम्बोधन गर्ने मुख्य आधार भनेकै वन जङ्गल। वन जङ्गलले कार्बन खपत गरेन भने, वन जङ्गलबाट तपाईँले चाहिँ वातावरणलाई सफा सन्तुलित पार्न सक्नु भएन भने एज होल हाम्रै लाइफ नै थ्रेटमा छ। त्यसको मुख्य आधार प्राकृतिक यो चाहिँ सन्तुलन बढाउने आधार भनेकै वन हो। त्यो वन भनेको त हाम्रो यो जुन 40% छ, यो चाहिँ तपाईँको यो साउथ एसियामै दोहोरोमा हो। भुटानपछि सबभन्दा धेरै वन जङ्गल एरिया हुने क्षेत्र भनेकै नेपाल हो। यसले मरुभूमिकरण हुन दिँदैन। यसले त धेरैवटा क्षेत्रमा यसले चाहिँ सहायता पुर्याइराखेको हुन्छ। अर्बौँ रुपियाँ कार्बन व्यापारबाट, यो अस्ति कुन चाहिँ न्युज पढिरहेको थिएँ मैले, 1 अरब कति चाहिँ तपाईँको यो कार्बन ट्रेडबाट प्राप्त हुने। अझ हामी त्यसो त तपाईँको विश्व बजारमा बेच्नै सकेका छैनौँ, भन्नै सकेका छैनौँ। त्यो अर्बौँ रुपियाँ चाहिँ तपाईँको हामीले चाहिँ त्यो कार्बन उत्सर्जन गरिदिए बापत, हामीले चाहिँ कार्बन कम चाहिँ उत्पादन गरेर धेरै खपत गरे बापत यो जुन ठुल्ठुला धनी राष्ट्रहरूले, औद्योगिक राष्ट्रहरूले चाहिँ त्यो चाहिँ पोल्युटर पे प्रिन्सिपल अनुसार भन्छ, PPP भन्छ। त्यो पोल्युटर पे प्रिन्सिपल अनुसार चाहिँ तपाईँ पैसा तिर्नुपर्छ, त्यो प्राप्त हुने। त्यसले गर्दाखेरि राष्ट्रको इन्कमै वृद्धि भयो नि त, धनै भएन। अब ऊर्जाको मुख्य स्रोतै चाहिँ वन जङ्गल हो। हाम्रालाई भन्नु त कति चाहिँ गाउँहरू, कति बस्तीहरू सबै हाम्रो दाउराबाटै चलिरहेको हुन्छ। दाउराले नै तपाईँको ऊर्जाको ठुलो हिस्सा चाहिँ हाम्रो वैदेशिक मुद्रा चाहिँ रोकी त्यो चाहिँ, नत्र त हाम्रो ग्यास किन्नलाई त हाम्रो त ग्यास छैन, हामी त वैदेशिक चाहिँ खर्च गर्नुपर्ने हुन्छ, आयात धेरै गर्नुपर्ने हुन्छ, त्यो रोकेको छ। यसले चाहिँ आयातलाई नियन्त्रण गरेको छ। यो ऊर्जाको मुख्य स्रोत हो यो। निर्माण क्षेत्रमा यसको उल्लेखनीय योगदान, घर निर्माण, यो एउटा गाँस बाँस कपास मध्ये यो जुन घर निर्माण नगरी त घर निर्माणका लागि सबभन्दा बढी कच्चा पदार्थ कहाँ प्राप्त हुन्छ भन्दा त्यही वनबाट प्राप्त हुन्छ। यो काठहरू, दाउराहरू न त तपाईँ कति खर्च हुन्छ भने त्यो काठहरू त वनबाट प्राप्त भएर तपाईँले ल्याउने हुनाले तपाईँको चाहिँ घर निर्माणमा लागत कम हुने हो, घरको मूल्य कम हो। त्यसरी धेरै यसले चाहिँ निर्माणमा यसले सहायता पुर्याउँछ। त्यो मात्रै नभएर घरका सामानहरू हुन्छ नि, जस्तो पलङहरू भयो, अब टेबलहरू भयो, डेस्कहरू भयो, सोफाहरू इत्यादि चाहिँ सामान बनाउनु पनि त्यो काठै चाहियो, त्यो पनि वन जङ्गलबाटै प्राप्त हुन्छ। अब वन्य जन्तु चराचुरुङ्गीहरूको वासस्थान, तिनीहरूलाई तपाईँको चाहिँ जुन नेचुरल रूपमा जुन प्राप्त हुन्छ त्यसलाई कति खर्च हुन्छ होला भन्नु, त्यो सम्भवै हुँदैन नि त। त्यसले पनि तपाईँको चाहिँ एउटा चाहिँ धनकै रूपमा काम गरिरहेको हुन्छ। र एउटा हात्ती पाल्नलाई कति खर्च लाग्छ, कति हात्ती चाहिँ त्यहाँ बना हुन्छ, कति चाहिँ गैँडाहरू बना हुन्छ, त्यसलाई पाल्नलाई त्यसलाई उ गर्न कति खर्च हुन्छ होला भनेपछि त्यसले पनि तपाईँको ठुलो रूपमा चाहिँ यो चाहिँ उसको काम गरिरहेको हुन्छ। अब राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र आरसीएममा त्यहाँ चाहिँ तपाईँको मान्छेहरू खोजीको चाहिँ पर्यटकहरू आउँछन्, हेर्छन्, त्यसले गर्दा रोयल्टी प्राप्त हुन्छ। अनि त्यो रोयल्टीबाट तपाईँको चाहिँ राष्ट्रलाई आम्दानी हुन्छ। रिसर्चहरू अब हाम्रो त प्राकृतिक ऊ सिमसार क्षेत्रहरूको त्यो जैव विविधताहरूको त्यो अनुसन्धान अध्ययन गर्न आउने मान्छेहरूले चाहिँ पैसा तिर्नु पर्यो, त्यो बापत चाहिँ राज्यलाई इन्कम हुन्छ। हावापानीलाई प्रभाव पारेको हुन्छ। हावापानीलाई प्रभाव पारेपछि 5 प्रकारका हावापानी सबै तपाईँ वन पनि एउटा हावापानीलाई प्रभाव पार्ने तत्त्व हो। जहाँ वन जङ्गल बढी हुन्छ त्यहाँ चाहिँ बढी वर्षाहरू हुने, भूक्षयहरू रोक्ने, त्यसले धेरै त्यसले काम गरिरहेको हुन्छ। अब जन्मदेखि मृत्युसम्म कतिपय त मान्छेहरू चाहिँ त्यो वनमै जलाउने हुन्छ, मर्दाखेरि वनबाटै त्यो चाहिँ त्यो दाउरा प्राप्त गर्नु पर्यो। समिधाहरू हुन्छ नि तपाईँको कसैको चाहिँ त्यो चाहिँ नरम सर्ने इत्यादिमा त्यो पनि सबै त्यहाँसँग जोडिया हुन्छ। भनेपछि यो चाहिँ यस अर्थमा पनि यो हरियो वन नेपालको धन हो, त्यसलाई चाहिँ इन्कमसँग जोड्नु पर्यो, आर्थिकसँग बढी फोकस गर्नु पर्यो। ल अब यसमा अरू केही कन्फ्युजन छ भने भन्नु पर्यो। यहाँ कसैलाई नआएको छ यो क्वेसनको सोध्नुहोस्, तपाईँले फ्याक्ट राख्नु पर्यो, यसमा झुकिनु पनि छैन। केही नआएको छ भने सोधिहाल्यो हुन्छ। यो फ्याक्ट चाहिँ राख्नु होला, अरू कुरा त यो आइहाल्यो। अब निष्कर्षमा चाहिँ छैन।
सर त्यो सबै बुलेट बुलेटमै लेख्नु सर।
बुलेटमै लेख्दै हुन्छ यो कारणहरू चाहिँ।
सर अझै यो क्वेसनलाई चाहिँ जस्तो हामीले चाहिँ नेपालमा चाहिँ 5 प्रकारको वनहरू पाइन्छ, जुन चाहिँ समशीतोष्ण, अनि त्यसपछि उष्ण प्रदेशीय सदाबहार, अनि त्यसपछि यो भित्र चाहिँ यिनी यिनी पाइन्छ भनेर पनि पाँच प्रकारको चाहिँ मिलाएर लेख्दा पनि हुन्छ।
राख्न पाइयो, वातावरणीय पक्षमा राख्न पाइयो। त्यो वातावरण सन्तुलन, वातावरण संरक्षण हुन्छ भनेपछि तपाईँको विविधता पाइन्छ भनेर राख्न पाइयो। तर हरियो वन नेपालको धन भनेपछि त्यसलाई चाहिँ इकोनोमिकसँग जोड्नु पऱ्यो कि। त्यो ठिक छ, तपाईँले जुन भन्नुभयो त्यसलाई वातावरण यो पाँच प्रकारको पाइन्छ, यसले चाहिँ यो वनस्पति विविधता पाइन्छ, यो जुन डाइभर्सिटी त्यसले फाइदा गरे हुन्छ भने हरियो वन नेपालको धन भनेपछि तपाईँको चाहिँ इकोनोमिकसँग जोड्नु पऱ्यो, त्यति मात्रै कुरा हो। ठिक छ। यसको एउटा यो अब अर्को धेरैवटा हुन्छ होइन। अत एउटा चाहिँ यो हो, यसलाई अर्को पाराफ्रेज गर्दा अत देशको भनेपछि नेपालको भनौँ, देशको। यो एउटै हुनुपर्छ भन्ने छैन। अन्तमा
सर, यो निष्कर्ष लेख्दाखेरि चाहिँ निष्कर्ष भनेरै लेख्नुपर्छ कि सिरले
त्यही तपाईँलाई मैले यहाँ यही त भनिरहेको छु, तपाईँ कहाँ यहाँ निष्कर्ष लेखेँ, यहाँ मैले निष्कर्ष लेखेँ, लेखिनँ नि, यहाँ अत लेखेँ, यहाँ के लेखेँ अन्तमा त्यसैले लेख्नु ल, अत अथवा त्यसैले यसर्थ एउटै हुनुपर्छ भन्ने छैन। ल। तपाईँले यो के चाहिँ तपाईँले हुनु पऱ्यो भने त्यही कुरालाई पाराफ्रेज गर्न अति तपाईँले कतिवटा लेख्ने, कति फरक लेख्ने, कसैको पनि मिल्दैन यहाँ। हरियो वन नेपालको धन हो। ल अब यो त तपाईँको, ल तपाईँले यो डिफिनेसन लेखे नि भयो, यो के अरे यो निष्कर्ष लेखे नि भयो, यो निष्कर्ष लेखे नि भयो, यो निष्कर्ष कुनै पनि एकाढ इलाज ऊर्जाको स्रोत निर्माणका लागि कच्चा पदार्थ प्राप्त हुने, काठ निर्यात गर्ने लगायतका बहुआयामिक आर्थिक समृद्धि प्राप्त हुने भएकोले हरियो वन नेपालको धन हो। सक्यो। अब नेपालको कुल भूभागको 40% ढाकेको वातावरणको महत्त्वपूर्ण अवयव वनले आर्थिक क्रियाकलापलाई प्रत्यक्ष वा अप्रत्यक्ष फाइदा पुर्याएको आवश्यक भएकोले हरियो वन नेपालको धन हो। अब माथि उल्लेखित कारणबाट, अहिले तपाईँलाई उल्लेखित कारण त तिमीलाई दिइसकेको छ, नेपालको वनको बहुआयामिक आर्थिक वैधता भएकोले हरियो वन नेपालको धन हो। कति तरिकाले भने तपाईँ यो पाराफ्रेज गर्न जान्नु पऱ्यो, निष्कर्ष निकाल्नलाई, डिफिनेसनहरू क्रिएट गर्नलाई एउटै हुनुपर्छ भन्ने होइन। एउटाको कम्तीमा 8-10 वटा तपाईँले चाहिँ यो लेख्न सक्ने हुनुपर्यो। ए जोड्न पाइयो, मजासँग पाइयो।
कार्बन व्यापारलाई जोड्नु पायो। जे गरेर भए पनि नेपाल हरियो वन चाहिँ नेपालको लागि धन हो भन्ने देखाउनु पर्यो। यी जस्तो अहिले हामीले भन्यौँ नि लगायतका यहाँ बहुआयामी, यसलाई तपाईँले कार्बन ट्रेडको सबभन्दा महत्त्वपूर्ण अवयव यी भन्छ नि त। यहाँ हेर्नु त, यी वातावरणको महत्त्वपूर्ण अवयव, कम्पोनेन्टहरू, अवयव, यस्ता उपादेयता, बहुआयामिक यस्ता शब्दहरू चाहिँ निष्कर्षमा राख्दैन कि फर्स्ट इम्प्रेसन is last. तपाईँले मान्छेले हेर्दाखेरि यसो एकचोटि हेर्ने बित्तिकै खर्लाके सबै चिन्छ नि, सबै लुगा फुगा त्यसो भए त्यति अङ्ग हेरे हुन्छ हुँदैन। अनुहार हेरेर चिन्ने हो, लेखाइमा पनि त्यही हो। त्यसले भए जति नहेर्दा नि एकचोटि फर्स्ट ग्लान्समै त्यसलाई प्रभाव पार्ने त हो नि। जस्तो तपाईँ मानौँ म राम्रो हुनुलाई यति राम्रो हुनुपर्छ भन्ने त हुँदैन नि त। मलाई मन पराउनेले मन पराए त पुग्यो, मलाई मन पराउने मान्छेले मलाई मन पराए त पुग्यो नि। नाक लामो भएर मन परायो नि पुग्यो, बोली राम्रो भएर मन परायो नि पुग्यो, जसरी हुन्छ मन पराउनु पर्यो। लेखाइमा यही हुनुपर्छ भन्ने यो सोसल साइन्समा हुँदैन। तपाईँले त्यहाँ कतिपय साथीहरूले एकदम शब्द चयनदेखि लिएर एकदम राम्रो लेख्नु भएको थियो, खुसी लागेको मलाई। शब्द चयनहरू पनि एकदम नै सन्तुलित, एकदम राम्रो, जुन अलिक ओइटिलो खालको शब्दहरू त्यो एन्सर भन्दाखेरि सुन्दाखेरि तपाईँ थाहा भइहाल्छ कि तपाईँ त्यो एकदम राम्रो तपाईँले इम्प्रुभ अथवा तपाईँले राम्रोसँग लेखिरहनु भएको छ। त्यसलाई तपाईँले यही कुरालाई प्याराफ्रेज गर्न सिक्नु पर्यो। भनेको मतलब एउटै कुरा मात्रै चाहिँ फोकस हुने होइन कि त्यही कुरालाई 10 तरिकाले चाहिँ एक्सप्रेस गर्न सक्ने हुनु पर्यो, त्यति मात्रै हो। अथवा नचाहिएको कुरा लेख्नु त भएन फेरि, होइन। अब अरू केही छ भने सोध्नु त्यसमा, अरू के छ? अब यसलाई 10वटा कुरासँग जोड्न सकिन्छ कि
यो त बुझियो सर, तर डेथ जोन भन्ने त त्यसमा त।
त तपाईँले भन्नु ल, डेथ जोनको, ल ल भाइ भन्नु, डेथ जोन भने के हो?
एक्सक्युज मी सर। होइन सर, त्योभन्दा अगाडि म यसको सोध्छु न थोरै।
ल भन्नुहोस्।
यसमा चाहिँ पहिला वनस्पतिको डेफिनेसन, अनि त्यसपछि वनको डेफिनेसन, अनि त्यसपछि वन सम्पदाको सर।
अनि वन सम्पदाको हो, हो, पहिला वनस्पतिको डेफिनेसनदेखि वन सम्पदाको डेफिनेसन, समग्रमा वन सम्पदा नै वन हो भनेर जोड्ने।
हस्, हुन्छ।
अब तपाईँले हरियो वन नेपालको धन, त्यो सम्पदाको मात्रै जोडेर त छैन।
हस्। हजुर।
अब समग्र नेपालको वन सम्पदा नै नेपालको वन हो यसर्थ भनेर अब त्यहाँ कारण दिन जाने। नत्र तपाईँको त्यो वन भनेकै थाहा छैन भने त अनि के गरेर त्यो भित्र के पर्छ भन्ने कुरा बुझ्नु भन्नु त हो भने चाहिँ हामीले के बुझ्नु पऱ्यो भने तपाईँको जस्तो तपाईँ हरियो वन नेपालको धनमा सिधै सिधै हिट नगर्ने कि पहिला वन भने बरु एक सेन्टेन्स मात्रै लेख्ने, तर उसलाई यो भने भन्ने कुरा पारेपछि अनि जाने।
हस्, हुन्छ सर। हस्। हजुर।
अब डेथ जोन भने के अरे भाइ ल भन्नु त, सिम्पल, यो डेथ जोन यसको स्पष्ट परिभाषा 8000 मिटरभन्दा माथिको, 8000 मिटरभन्दा माथिको धरातलीय हिमाली क्षेत्र, हिमालयको क्षेत्र जहाँ अक्सिजन कम हुने हुनाले ल मेन कुरा चाहिँ 8000। अब विश्वमा सबभन्दा धेरै डेथ जोन भएको देश नेपाल। किन? 8000 मिटरभन्दा अग्ला 14वटा विश्वमा हिमाल छन्। त्यो हिमाल मध्ये 8वटा हिमाल चाहिँ नेपालमै छन् भनेपछि सबभन्दा धेरै यो डेथ जोन चाहिँ कहाँ रहेछ? अब यसको विशेषता,
सर, बोलेर लेखिदिनु न, अलिक क्लियर देखिरहेको छैन बोर्डमा।
ल यता हेर्नुहोस् है, 8000 मिटरभन्दा माथिको धरातलीय हिमालयको क्षेत्र जहाँ अक्सिजन कम हुने हुनाले जीवन बाँच्न गाह्रो हुन्छ, त्यस क्षेत्रलाई डेथ जोन भनिन्छ। यसका विशेषता के हो भने 8000 मिटरभन्दा माथिको धरातलीय स्वरूपमा हुन्छ, अक्सिजनको मात्रा धेरै कम हुन्छ, हिउँ पहिरोको उच्च जोखिम हुन्छ, यो एभालानको चाहिँ सबभन्दा धेरै जोखिम हुन्छ। कुनै पनि प्रकारका जीवात्माहरू त्यहाँ निरन्तर सस्टेन हुनै सक्दैन। मान्छे गएर एकछिन बसे जस्तो भएन, त्यहाँ बसेर त्यो जस्तो अब हामी त पहाडतिर त कति किरा फट्याङ्ग्रा जनावरहरू बाँचिरहेका हुन्छन् नि प्राकृतिक रूपमा, त्यस्ता चाहिँ जीवात्माहरू त्यहाँ सस्टेन हुनै सक्दैनन्। एकदम हाई विन्ड्स हुन्छ। यो चाहिँ तपाईँको पर्वतारोहीहरूको मृत्युदर उच्च हुने क्षेत्र, मृत्युदर सबैभन्दा धेरै हुने क्षेत्र, सबैभन्दा धेरै हुने क्षेत्र। अब अल्टिच्युड सिकनेस, अल्टिच्युड सिकनेस, अब यो थकाइ एक्जक्सन, यो थकावट, अब जीवनको खतरा अथवा मृत्यु नजिक, मृत्यु नजिक जीवन खतरा भनौँ न, रिस्क अफ लाइफ।
सर, कतै मैले 7500 पनि देखेको थिएँ, कस्तो हो?
यो 8000 मिटर माथि हो भाइ, 26,247 फिट भन्छ। ल अब यसो यहाँ बुझ्नुभयो, यहाँ के हुन्छ भन्दा यो हुन्छ। यो किन खतरा छ भन्दा यिन खतरा छ। ल यो गाह्रो होइन। अब भोलि चाहिँ तपाईँलाई यहाँ म भोलिलाई क्वेसन दिन्छु। अब एकमा नेपालमा पाइने वन जङ्गललाई भौगोलिक रूपमा विभाजन गर्नुहोस्। वन जङ्गललाई भौगोलिक रूपमा विभाजन गर्नुहोस्। अनि नेपालमा पाइने वन जङ्गललाई वन ऐन अनुसार वर्गीकरण गर्नुहोस्। एउटा चाहिँ वन ऐन अनुसार, अर्को चाहिँ भौगोलिक रूपमा। अब तिनमा अब वन जङ्गल विनाश हुनुको कारण र संरक्षणका उपायहरू, संरक्षणका उपायहरू। यो चाहिँ 10 नम्बरको, यो पनि 10 नम्बरको, यो चाहिँ 5 नम्बर। अब टिप्पणी लेख्नुहोस्, टिप्पणी लेख्नुहोस्। एमा राराताल, बीमा यो ध्रुवीय हावापानी। र यति गरेर आउनु, अनि नआएपछि मलाई आज यति लेखेर आउने। अरू क्वेसनहरू छन् भने भोलि सोध्नु होला। सबैलाई नमस्कार।